र यो चाहिँ हामी के अरे रगुवीर धुरा, सिंगताम रगुवीर धुराको यो गाउँ हो। र यहाँनिर हामी यहाँ नयाँ रोड खोलिएको थियो र रामालधुरा मुनिबाट माथि रामालधुरा फेदबाट ओह्रालो यसरी चर्केर गएको छ र यो गाउँलाई चाहिँ एकदमै डेन्जर अवस्थामा भइसक्यो। र यो हामी तपाईहरुलाई भिडियो सार्वजनिक गर्दैछु र यसलाई चाहिँ तपाईहरुले यसो ध्यानपूर्वक गरेर तपाईहरुले के हुन्छ कसो हुन्छ रगुवीर धुरालाई चाहिँ अब बचाइदिनु पर्यो। हाम्रो यो रगुवीर धुराको बासिन्दा हामी 70 घर जस्तो चाहिँ हामी डेन्जर अवस्थामा पुगिसक्यौँ। र अब यसमा चाहिँ अब के हुन्छ भनेदेखिको हामी कुनै पार्टी पोलिटिक्स जाँदैनौँ र यसमा चाहिँ अब तपाईहरुले सबैले हामीलाई चाहिँ अब तपाईहरुले विचारधारा गरिदिनु पर्यो, यो गाउँलाई चाहिँ कसरी बचाउनु पर्ने। के अरे अवस्था एकदमै खराब छ, बुढाबुढी गाउँमा छ, हेर्नुहोस् यस्तो भइरहेको छ, यस्तो पाराले चर्किरहेको छ। यो तपाईँको 3 फुट मुनि चाहिँ झरिसकेको छ गाउँको टुप्पामा।
गाउँको सिरान हो नि त यो।
हेर्नुहोस् है तपाईँहरूले, म तपाईँहरूलाई भिडियो मार्फत जानकारी दिँदैछु। र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब
मलाई त डर पो लाग्यो।
नानीहरू बालबच्चाहरू छ, गाई बस्तुहरू छ, अब यो कहाँ चाहिँ लानुपर्ने, के गर्नुपर्ने ल।
साथसाथमै यो घिर्लिङको पुललाई पनि अब
र यसमा चाहिँ सबै उयोले छिट्टै निर्णय लिइदिनुहुन्छ भने हामी रगुवीर धुरा बासिन्दा सबै हामी गाउँ समाजले तपाईँहरूलाई एउटा अपिल गर्दैछौँ र तपाईँहरूलाई हामी एकदमै राम्रो प्रकारले हामी तपाईँहरूलाई भिडियो मार्फत पठाउनेछौँ।
अपिल गरेको।
र
आज रघुवीर धुरामा आऊ जाऊ कहीँबाट छैन, न धनमान धुराबाट छ न रघुवीर धुरा।
तपाईँहरूले हाम्रो बाटो त अब तपाईँहरूको कस्तो भयो भनेदेखिको हामीलाई चारैपट्टिबाट बन्द भइसकेको छ। हाम्रोमा तिनवटा बाटो थियो र तिनटै बाटो बन्द भइसकेको छ। मान्छे हिँड्ने एउटा बाटो थियो, गाडी हिँड्ने दुईवटा बाटो थियो र दुइटै बाटो पनि बन्द भएर गयो। एउटा कच्ची रोड थियो, त्यो कच्ची रोड पनि बन्द भएर गयो।
बिमारी भयो भने स्ट्रेचर बोकेर हिँड्ने अवस्था
अब हाम्रो त्यो कच्ची रोडको बाटोमा सानो पुल थियो, त्यो पुल पनि आज रहेन। र यसलाई चाहिँ तपाईँहरूले
यहाँ हेर, रामलाल धुराको पुल्चर हो यो चाहिँ।
हामी जानकारी दिँदैछौँ, यो चाहिँ रामालधुरा पुच्छर हो है। यस्तो हालत भएको छ। यसले यो बाइचान्स फुस्केर गयो भने रगुवीर धुरा तपाईँको तसनस हुनेछ।
रघुवीर धुरा रहँदैन।
यो हामी चाहिँ अब तपाईँहरूलाई एकदमै हाम्रो बाट चाहिँ अपिल। यहाँ हेर्नुहोस्, यहाँ त अझै तपाईँको 3.5 फुट दबिएर गएको छ।
अब यसलाई के गरेर चाहिँ बचाउनु पर्ने हो हेर्नु।
हेर्नुहोस्, यो रामालधुराको फेद हो, यो रामालधुराको फेद हो। हेर्नुहोस् है, अझै माथि छ चर्केको।
यो गयो भने यसले घिर्लिङको तारहरूले गर्दा अरू सिङताममा पनि असर पर्छ।
र यो चाहिँ अब तपाईँहरूलाई यी जानकारी गराइरहेको छु, हेरिदिनुहोस् तपाईँहरूले सबैले, सेयर लाइक गरिदिनुहोस्, यसलाई हामीलाई सहयोग गरिदियोस्।
ए रामलाल धुराको पुल्चर आइपुग्यौँ हामी।
यो हेर्नुहोस् चर्केको उकालो छैन होइन। अब यहाँबाट हाम्रो
रामलाल धुरा पनि देखाइदिएन न, रामलाल धुरा यो इस्कुसघरहरू भएको चाहिँ रामलाल धुरा पुल्चर हो।
यो चाहिँ रामालधुरा हो है। यो पुच्छर घरमा एउटा यहाँनिर यसकै माथि घर छ तपाईँको, तिनवटा पाँचवटा घर छ यहाँनिर। र यहाँनिर हाम्रो पहिलाको उहिलेको जमानामा हाम्रो के अरे सिङताममा दार्जिलिङ सिङताम बिजनबारीको रोपे थियो सामानहरू।
त्यहाँदेखि उकालो त रामलाल धुरा।
उहिलेको जमानामा गाडी थिएन र त्यो सामानहरू यही घिर्लिङबाट हामीले के अरे सामानहरू पठाउँथ्यौँ, ल्याइदिन्थ्यो। तर अब यो घिर्लिङको अवस्था एकदम खराब भएर गएको छ, किनभने यो पहिरो गयो, यो चुटेर गयो, यो सिङतामवासीलाई एकदमै डर छ, किनभनेको यसको तार फिन्जेर गएको छ।
र अब यो त चल्दैन अहिले, तर कसै डिपार्टमेन्टले पनि यसलाई हेरिदिँदैन। अब यो भुस्केर गएपछि तपाईँको ह्याप्पी भ्याली, सिङताम, दार्जिलिङ एउटा टाउनलाई पनि आधी उधी यसले तहस नहस गर्नेछ। यो चाहिँ तपाईँहरूले एकदमै छिटोभन्दा छिटो कारवाही गरिदियोस्। हेर्नुहोस्, यी घिर्लिङ यहाँ छ होइन। अब तपाईँहरूलाई जानकारी डिटेलमा दिनुपर्छ, छोटकरीमा दियो भने तपाईँहरूले फेरि अलिकति उयो हुँदैन होला।
भिडियो लामो भएकोमा क्षमा चाहन्छु होइन।
भिडियो लामो भएकोमा क्षमा चाहन्छु। के गर्नु, अवस्था यस्तो छ, अप्ठ्यारो बाटो छ हाम्रोमा।
र यो उकालो यो सर्टकट माथि रोड निक्लिने यो माथि मेरो घरदेखि माथि डाँडा यो इन्टरसेक्टको मुनिको टर्निङमा चाहिँ यस्तो खालके प्रकारले चर्केको छ साथीभाइहरू। यो चाहिँ डरलाग्दो फाँका भएरै चर्केर चाहिँ यस्तो प्रकारले चर्केर यो चाहिँ अब तल झन्डै 2 फुट जस्तो चाहिँ अब डाउन भएको छ होला, तलमाथि भएको छ। यसरी भएर चाहिँ यहाँबाट अघि भल पस्दै थियो, मैले माथि काट्दैछु, अझै पनि आउँदैछ, भल आउँदैछ। यो भलले चाहिँ फेरि पसेर चाहिँ यहाँ सबै यो खालको भएको छ है साथीभाइ हो। तलमाथि भएको छ, यस्तो भएको छ है। यो चाहिँ यो यता खराखरापट्टिको यो डाँडा चाहिँ डल्लै यहाँनिर चर्केर हो, यो माथिबाट देखिकै चर्केको छ, यो टर्निङदेखिकै यो इन्टरसेक्ट ऊ माथि भयो। यो जुन चाहिँ झरेकोदेखि नै चर्केको छ त्यहाँ, यहाँतिर पनि डल्लै चर्केको छ यो हो, यसो चर्केको छ। यता अब झर्नु चाहिँ यहाँ पनि त्यति नै झरेको छ, तलको उयो जत्तिकै तलमाथि भएको छ। अघि यहाँ त पस्दै थियो, यहाँबाट चाहिँ पानी पस्दै थियो, मैले यहाँनिर यता हालिदिएको, यता आएर चाहिँ यहाँबाट फेरि पस्दै थियो, यहाँदेखि चाहिँ यसो चर्केको छ। अब यो पानीलाई चाहिँ हामी उम्रेको पानी हो, यो यत्रै तलमाथि भइसक्यो चर्केर यो खालको भएको छ यी साथीभाइ हो। डल्लै यो डाँडाहरू यो उकालो जानेको छुट्टै चाहिँ चर्केर चाहिँ यहाँनिर पानी यहाँबाट पस्दै थियो। र अब हामी चाहिँ पानी योलाई चाहिँ अब उम्रेको पानी हो, यो उम्रेको पानी पनि सानो छैन नि त, यो खालको आउँदैछ। यो पानी चाहिँ पसेर चाहिँ फेरि पनि बिगार्ला जस्तो लागिरहेको छ।
अघि त्यो माथिको क्र्याक भएको चाहिँ खास कारण चाहिँ अब यसले गर्दा यो बाटो मुनि रोड लेभलमा यो पहिरो झरेको कारणले गर्दा चाहिँ त्यस्तो भएको हो। अब यो माथिबाट हो, त्यो चाहिँ हामीले क्र्याक मात्रै देखायौँ, तर कारण चाहिँ अब यो हो। यहाँ भएर वारपार यो तलको टर्निङदेखि लिएर मान्छे हिँड्ने बाटो पनि बन्द भइसकेको छ है। यहाँ तल देखायो भने त अब मलाई पनि डरै लाग्दैछ, टेक्ने जग्गा पनि छैन हो, बिरालो भइसकेको छ है। हामी यहाँदेखिको त उता जानु सक्दिनँ हो, भिड भइसकेको छ अब एकदमै। यहाँ चाहिँ तल घिर्लिङ टेसरदेखिको आएको चाहिँ यो माथि हाम्रो मङ्लुकामाको चौताराको सामान रहेछ है। यहाँ पुच्छर घरमाथि सामान रहेछ। अब जाँदैछौँ हेर्दै। त्यो पहिरो चाहिँ आधी उधी गाउँ बराबर जत्रो नै भइसकेको रहेछ। यहाँ चड्केर यस्तो भइसकेको रहेछ, झरेर सुरु भएछ है। लु के गर्ने अब हो। ल है हेर्नुहोस्, यो त तल मात्रै भनेको त यहाँ माथि पनि यस्तो भएको रहेछ। अब हाम्रो स्कुल पढाउने नानीहरूलाई पनि यसो जानकारी गराइदिनुहोस् है। यहाँतिर पनि पुरै गाछहरू पल्टेको रहेछ। ए यहाँतिर यी यस्तो यस्तो भएछ, यी सबै गइसकेको रहेछ।
स्टार्ट भयो यहाँ त।
पाटो डल्लै नै रहेछ नि त है यी हो, सक्यो नि। यी यहाँतिर त्यहाँबाट उकालो हुँदै गएको रहेछ। यो चाहिँ रुख काटेको।
फेसबुकतिर पनि हाल्न, तिमीहरू त गाउँमा मात्रै हाल्दो रहेछ यिनीहरू फेरि। यो त अब समस्या।